So hello everyone guys, good evening and welcome back to our new vlog. So guys, अहिले हेर्न सक्नुहुन्छ म अनि कमल अनि अहिले जाँदैछौँ झोलुङ्गे पुल।
हेलो।
अनि हजुरलाई चाहिँ हेराउने छु उता झोलुङ्गे पुल गएर। अनि यहाँ अहिले कमलको मोबाइलबाट अनि कमलको च्यानलमा यो भिडियो अपलोड हुनेछ। अनि मेरो च्यानलको नाम सन्दीप रियाक्सन भ्लग, त्यो गएर सर्च गर्नु होला।
तिम्रो च्यानलको नाम पनि भन फेरि।
अनि अहिले कमलको के अरे इको स्पोर्ट्स भाइब होइन, इको स्पोर्ट्स भाइब च्यानलमा हजुर चाहिँ अहिले देखिराख्नु भएको छ यो भ्लग।
झुट।
अनि कमलले मलाई भने कि तिमी आज गर भ्लग पुरै फुल कन्फिडेन्सको साथ। अनि अहिले म गर्दैछु। अनि
10देखि 15 मिनटको सम्मको बन्ने छ यो भिडियो पक्कै पनि गाइस।
10 मिनटसम्म बनिहाल्छ। अनि अहिले चाहिँ झोलुङ्गे पुल जाँदैछौँ। अनि उता हेराउँछु। म चाहिँ गएको छुइनँ के झोलुङ्गे पुल, कमल मात्र गयो अहिलेसम्म।
म गएको छैन,
गएको छैन रे।
म्याप हेरेको म तिमीलाई देखाइहाल्छु।
हो, अर्को दुइटै बाटो मध्ये कोही गएको छ, गएको छैन। अनि जाँदैछु यतिकै। अनि हेर्छु कति टाइम लाग्छ जानलाई। अनि हेराउँछु उता गएर।
Let's go.
Let's go guys. अनि कति यार गहिरो रहेछ यहाँ हेर्न सक्नुहुन्छ। लेट्स अब जाँदैछु। यहाँबाट भ्युज यार खतरा लागिरह्यो हेर्नमा, हेर्नु न गाइज। वा होइन कमल, खतरा छ यार।
एकदम दामी छ।
पोखरालाई यतिकै त ग्रिन सिटी भनेको छैन नि यार।
केलाई
पोखरा ग्रिन सिटी जा गोर्खा जा हेटौडा यार, पोखरा यार झोक्यो यार, हेटौडा यार, हेटौडालाई ग्रिन सिटी भन्छ होइन, नेपालको ग्रिन सिटी।
तिमी यार झुक्किदिन्छौ यार, हामी कुन जिल्लामा छौँ भनेर कहाँ भयो त फेरि? ऊ त्यही के हो त्यो?
कुन
अलि तल गरौँ।
कहाँ ए ऊ डाँडाहरू
क्यामेरा कहाँनिर छ यार? यो के यो
कुन यार।
ल ठिक छ।
ल गाइज, अब एकैचोटि अब यताबाट धेरै भ्लग भइहाल्छ क्या।
तर यतातिर फोटो नि खिच्न पर्छ यार, बवाल आउँछ नि।
अब गाइज उता गएर भ्लग चाहिँ बनाउँछु।
ल सुरु गर फोटो, एक दुईवटा फोटो
अनि यो भ्लग चाहिँ यतै चाहिँ अहिले क्लिप यो बन्द गर्छु। अनि चाहिँ फोटो चाहिँ अहिले सुटिङ गर्दैछु क्या कमलको।
कन्टिन्यू हुन्छ बाटोको। ल
ल गाइज, अब स्टार्ट भइसक्यो भ्लग फेरि। अनि यहाँ हेर्न सक्छु कस्तो दुब्लो बाटो रहेछ यार जाने। अनि यहाँ केराको चाहिँ बारी रहेछ यार, हेर्नु न यार। हाम्रो उता त यार पुरै केराको बोटहरू चाहिँ भाँचिसकेको थियो कि। My God यार गाइज, हेर्नु कसरी आएर बाइक।
एक दुईवटा बाइक यार,
ओइ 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 यार, फेरि हेभी ड्राइभरहरू हुन्छ कि यताको मान्छेहरू यार।
यो भाइ त बाइक आउँदो रहेछ यार।
ओ यार हेर्नु गाइज कस्तो बाटो छ कि यस्तो दुलोमा यार छिराइदिन्छ कि बाइकहरू यार, खतरा यार।
म त दङ्ग परेँ यार।
हेभी ड्राइभर छ त यताको मान्छेहरू।
एक दुईवटा साइरन देऊ न हिन्दीमा तिम्रो भाषामा यार, अनि त्यसलाई उसमा राख्ने नि त, हाइलाइटमा राख्यो भने बवाल आओस् के फेरि।
के यार मलाई आउँदैन यार सायद, कसम यार मलाई आउँदैन यार, सोच्नुपर्छ क्या मलाई, म त सायद होइन नि।
भन न तिम्रो साइरन नभए नि ऊ भन न, तिम्रो ऊ रथी भई कलेजमा कहिले के भनाइहरू राख न।
अनि के भने यार गाइज, अब यहाँ हाइवेमा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यति यो हो हाइवे
यो नि देख,
हो गाइज। शान्तिको विश्वाससँग खुसी पनि खास। अनि गाइज यो बाटो गयो भने डाइरेक्ट चितवन पुगिन्छ। अनि यताबाट हेटौडाको चोकमा, बुद्ध चोकमा पुगिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कति बिजी बाटो रहेछ यहाँको यार, खतरा छ कि। उ पारी पारी जाने हो
म्याप हेर्नु पऱ्यो यार।
हो र गाइज। अब बाटो क्रस गर्दैछौँ। ल है बिस्तारै उता जान्थ्यो। ल गाइज, अब बाटो क्रस भइसक्यो हामी। अनि अब म्याप हेर्दैछु।
के
ल गाइज, उता हेर्न सक्नुहुन्छ झोलुङ्गे पुल अब आइसक्यो। अनि यहाँ बाटो हेर्न सक्नुहुन्छ कस्तो छ, पुरै यस्तो ठाडो, आफै डराएर यार।
तिमी त पब्लिक हेल्थ पढेर सही गरेछ यार। अब यस्तै भ्लगिङ होइन, भ्लगिङतिर नि इन्ट्रेस्ट छ नि त, टक्क गाउँतिर जाने यसो रोडको बारेमा भ्लगिङ गरिदिने
अँ यार त्यो त यार मलाई यार के थाहा छ को हो? ए भलिबल खेल्दा मलाई साँच्ची यार।
राम्रो हो। फार्मेसी ल्याबहरू अब त्यो दिशा पिसाकै भ्लग गरेर कति बस्थ्यो
अनि किताब लिएर जतिखेर किताब लिएर बस्नु पर्थ्यो। अनि बिबिएसमा चाहिँ त्यत्रो होइन नि, अलि पढ्ने अलि रमाइलो पनि गर्ने अनि भ्लग गर्ने, त्यो त सबैभन्दा राम्रो के।
औषधिकै त्यही त एभ्रिथिङ।
गाइज यहाँ बारीहरू मकै बारी यार यता धेरै हुन्छ कि यता हाम्रो के।
ए तर ऊ भइसकेको छ त यार, कति ठुल्ठुलो है हेर फाइनल भइसकेको छ।
अँ यार हाम्रो उतातिर त अहिले जन्मेकै हो सानो सानो, हाम्रो उता तराईतिर यस्तो हुँदैन कि
कस्तो काँक्रा चोर्न गए जस्तो फिल लाग्यो यार।
यहाँ।
अँ के
ठाउँ नि यस्तो रहेछ गाइज यार, कस्तो नेट छैन। अनि भलिबल फुटबल खेलेर यार, म चाहिँ भलिबल खेलेँ।
फुटबल खेल्दो रहेछ नि, म नि आउँथेँ त।
अँ तिमीलाई आउनु पर्यो अब त यार, यहाँ त 5 मिनट मात्र लाग्छ, 10 मिनट। गाइज यहाँ पुरै बबाल रहेछ यार, यहाँको सोसाइटीको मान्छेहरू पुरै शान्तै होला है यता।
अलि हरियाली पनि छ नि त।
हरियाली पनि छन् अनि मान्छेहरू पनि यसले थोरै घरहरू पनि छ बिचमा। अनि यहाँ झोलुङ्गे पुल यहाँ आइसक्यो गाइज। अनि अब जाँदैछौँ उता गएर अब के कस्तो छ। म त फर्स्टचोटि जाँदैछु हामी दुवैजना। अनि आइसक्यौँ। अब गाउँको जस्तो फिलिङ आयो यार यतातिर।
गाउँमै हो,
गाउँै त हो, एउटा सानो गाउँ।
नहिँड्ने पुल हुन्छ नि।
अँ यार गाइज अब आइसक्यो यहाँ। पहिला माथिबाट फेरि जाने बाटो छ कि नै, तर छ जाने बाटो। यस्तो जम्प हान के यहाँबाट यार। मेरो नि भ्लग बनाऊ के यार, म नि भ्लग बनाउँछु यार यताको।
अँध्यारो रहेछ कि है त्यो।
अँध्यारो यार, तिम्रोमा त अलि उ आउँछ।
अब क्यामेरा मलाई सुम्पन त, म कन्टिन्यू गर्छु।
अँ तिमी गर न ल। म आफ्नोमा गाइज।
ल गाइज, म आइसकेको छु रियल ब्लगर अथवा आफ्नै मोबाइलको क्यामेराम्यान। अघिसम्म उसलाई दिइरहेको थिएँ, अब उसले नि बनाउने अरे।
अनि अब ल गाइज, अब म अहिले चाहिँ झोलुङ्गे पुलमा आइसकेको छु।
ल
एकैचोटि म चाहिँ अघिदेखि मेरो साथीको मोबाइलमा चाहिँ भ्लग गर्दै थियो उसको लागि।
तर कति लामो,
अनि म चाहिँ अहिले अब म आफ्नो लागि भ्लग गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ झुलुङ्गे पुलमा जाँदैछु।
ओहो त दामी छ यार,
फर्स्ट टाइम जाँदैछु कि म अनि कमल। तर यार हेरेकै पनि थिएन कि, मतलब थाहा थियो कि यता छ झोलुङ्गे पुल, त्यो यति मात्र थाहा थियो। अनि अब आइसक्यो यहाँ बिना लोकेसनकै। अनि यता यस्तो ठुलो छ नि कि यहाँ माथिबाट यस्तो
दामी, कति लामो रहेछ है गाइज। ओहो जियोस् राम्रो रहेछ। तल राप्ती नदी बगिरहेको।
यहाँ
ओए त्यहाँ हेर नि, त्यहाँ माछा मार्ने मान्छे, माछा के।
के अँ माछा मारेर। अनि गाइज यहाँ मोबाइल
तर हामी नि मार्नु पर्ने हो कि कहिलेकाहीँ।
ओइ कमल, मोबाइल राम्रो समात के, झऱ्यो भने हेर तल के छ, पानीमा जान्छ एकैचोटि के।
झर्दैन, कहाँ वाटर प्रुफ हो त नि।
ए तिम्रो त वाटर प्रुफ, मेरो फुल वाटर प्रुफ यार, झर्छ भने वाटर प्रुफ नि भयो के हुन्छ यार, ढुङ्गामा झऱ्यो खस्यो भने।
तर यो पुल ठिक छ उताको भन्दा यार। अस्ति उता गएको त्यति राम्रो रहन्छ।
दामी दामी
रामु माछा मार्न आउनुपर्छ जस्तो यार रामु पनि। ए रामु, माछा मार्ने जालो किन्ने होइन?
अँ यार बल्छी लिएर आउनु यार। आज थाहा छ म चाहिँ उता माछा मार्न गएको थिएँ कि उता राप्तीमा, मारेन एउटा पनि करेन यार।
कहाँ मार्यौ? कति कतिखेर गएको, को को गयो
म अनि उयो सानो भाइहरू कतिको छोरा।
भन्नु पर्थ्यो नि।
गाइज अहिले चाहिँ मेघ पनि लागिसक्यो
त दामी रहेछ क्या। ऊ जताततै माछा मार्ने मान्छे देख्न सक्छौँ हामी।
यार, यार पुरै बबाल देखिरहेको गाइज। तर कहाँबाट त्यो सफा देखिन्छ यार।
हाम्रो केटाहरू, क्लासको केटाहरू यहाँ आएको छैनन् होला, आयो भने ओहो कस्तो दामी रहेछ भन्छन् होला सायद।
गजब भाइ यार,
यहाँ त कोही मान्छे आएकै छैनन् त।
कोही आएको छैन यार। यहाँको मान्छेहरू चाहिँ यार पुरै मन चाहिँ भरिसकेको छ क्या यहाँ उता माछा मारेर।